उहाँबाट त हुँदैन भनेरै म आफै नयाँ शक्ति अभियान भनेर के वर्षदेखि लागिरहेको वैकल्पिक नयाँ शक्ति अभियान भनेर लागेको छु।
हो, वैकल्पिक शक्तिको रूपमा हो।
नेपालको विडम्बना त्यही भएको छ, उहाँहरूबाट अपेक्षा गर्ने कुरा पनि केही थिएन, जे अपेक्षा गरिँदैन त्यो आउनु स्वाभाविकै हो।
र यो लुटतन्त्रका विरुद्धमा बोल्ने मान्छेहरूलाई तह लगाउने कुरा चाहिँ नीति तथा कार्यक्रममा अहिलेसम्म नेपालको इतिहासमा आएको छैन, त्यो पहिलोपटक आएको छ। त्यही भएर म भन्छु, अगुल्टोले हानेको बिरालो बिजुली देख्दाखेरि तर्सिन्छ भने सरकार तर्सिएको देखियो। संरक्षण गर्न भ्रष्टाचारीलाई यो नयाँ नियम बनेर आएको छ।
तपाईँहरूले नीति तथा कार्यक्रम चाहिँ अब आफ्ना विरुद्धमा आवाज आएकालाई दबाउने किसिमले ल्याउनु भएको छ।
यो गजब कुरा छ। नीति कार्यक्रम लागू गर्ने कुरा छ। डेमोक्रेसीमा विश्वास गर्नेले कसैलाई तह लाउने भन्ने भाषा प्रयोग गर्दैन।
को पनि कल्पनाशीलता देखिएन, होइन? अनि यहाँ यत्रो उथलपुथल भइरहेछ, एउटा प्रशान्त महासागरको टापु जस्तो हामी चाहिँ, होइन?
नयाँ बाटो लियो है भन्ने चाहिँ जुन सन्देश दिनुपर्ने हो त्यस्तो सन्देश मैले पाइनँ।
नीति कार्यक्रम कर्णप्रिय छ, तर कार्यान्वयन पक्ष यसको 10% पनि भए पनि नेपाली जनता भाग्यमानी हुन्छ।
कुलमान घिसिङलाई तपाईँहरूले यत्रो समर्थन गर्नुभएको थियो भनेपछि विद्युत प्राधिकरणमा त एकदमै खराब अवस्था रहेछ त अहिले हेर्दाखेरि।
अब एमडीजीले जो अहिले श्वेतपत्र जारी गर्नुभएको छ त्यो आफै श्वेतपत्र नभइकन अश्वेतपत्र हो। 2 घन्टा होइन, उहाँहरू त अब 16 घन्टा।
के छ डेभलपमेन्टलाई कसरी हेर्नु भएको छ? आश गर्ने ठाउँहरू कहाँ कहाँ छन् डाक्टर साहब?
होइन, क्रमिक सुधारकै कुरा त गरिएको छ होइन, कछुवा गतिको सुधार त भइराखेकै छ, तर चाहिँ अहिले देशको सबभन्दा ठुला दल त्यो पनि एउटा दुईवटा फरक विचारधारा राख्ने दलहरूको सरकार भएको हुनाले उनीहरूले एउटा राष्ट्रिय सहमति नै बनाएर जुन अहिले गुणात्मक परिवर्तनका नीति र कार्यक्रममा ल्याउनु पर्थ्यो त्यसबाट चाहिँ चुक्नुभयो जस्तो चाहिँ लाग्छ। अब व्यवस्थाको चाहिँ रक्षा गर्ने, सुशासन आदि दिने भने जनरल कुरा त भएको छ, तर ठोस रूपमा कसरी त? मुख्यतः यहाँ आर्थिक कुरा छ, बेरोजगारी यति ठुलो समस्या छ, 50 लाख युवा विदेशमा छन्, तिनलाई चाहिँ प्रत्येक वर्ष कमसेकम 10 लाख रोजगारी यसरी चाहिँ गर्छु। त्यसको निम्ति हामीलाई 2 अङ्कको आर्थिक वृद्धि दर चाहिन्छ। अहिले कुनै पनि वर्ष 2 अङ्क त के 6-7% पनि भएको छैन, गत वर्ष त 4, 4.5 हुन्छ भने अस्ति आउँदा 3.9 भनेर आयो। त्यसैले 2 अङ्कको आर्थिक वृद्धि दर गर्छु, त्यसको निम्ति यो गर्छु भनेर ल्याउन सक्नु पर्थ्यो, त्यो चाहिँ आउन सकेन। फेरि अब निरन्तरतामा चाहिँ यो आएको छ, यसलाई चाहिँ
उत्पादन, रोजगारी, गाउँबाट सहर पस्ने परम्परालाई तोड्ने भन्ने नीति कार्यक्रममा आएको छ। अब यसको कार्यान्वयनमा चाहिँ यहाँले चुनौती कस्तो देख्नुहुन्छ?
होइन, म त भन्छु अहिले पनि त हाम्रो ठुलो जनसङ्ख्या कृषिमा आश्रित छ, 60% जनसङ्ख्या अहिले पनि कृषिमा आश्रित छ। हाम्रो सबभन्दा ठुलो स्रोत जमिन हो। जमिनको वैज्ञानिक भूमि सुधार भनेर त संविधानमै लेखिएको छ नि त, वैज्ञानिक भूमि सुधार यसरी गर्छौँ भनेर ल्याउनु पर्थ्यो उहाँले, त्यो ल्याउनु सक्नु भएको छैन। अनि त्यसपछि चाहिँ यो वित्तीय क्षेत्रको चाहिँ यत्रो चाहिँ अस्तव्यस्तता छ, हामीसँग चाहिँ 60 खर्बभन्दा बढी पैसा ब्याङ्कमा छ, तर त्यसबाट चाहिँ मान्छेले जसलाई चाहिएको हो कर्जा चाहिनेले पाइरहेको छैन, र अलि लिएकाले पनि त्यो गलत प्रवृत्तिले गर्दाखेरि चाहिँ तिर्न नसकेर चाहिँ आत्महत्या गरेर बसिरहेको छ भने त्यसो आमूल सुधारको कुरा आउनु पर्थ्यो। र उसको लगानीको निम्ति पनि हामीले चाहिँ 2 अङ्कको आर्थिक वृद्धि गर्नको निम्ति त हाम्रो मात्र आन्तरिक पुँजीले त पुग्दैन, कमसेकम हाम्रो जिडिपीको अहिले त 60 खर्ब पुग्दैछ भन्दैछ, त्यसको 40% भनेको त भन्नुहोस् त तपाईँले 25 खर्ब जति हामीले चाहिँ प्रति वर्ष चाहिँ विकास खर्च गर्नुपर्छ, त्यसरी मात्रै 2 अङ्कको आर्थिक वृद्धि दर आउँछ। तर हामीले 5-6 खर्ब पनि गर्न सकेका छैनौँ। त्यसको निम्ति स्वदेशी पुँजीको परिचालन र विदेशी पुँजी चाहिँ कमसेकम 10-15 खर्ब रुपियाँ चाहिँ विदेशी लगानी ल्याउँछु भन्ने खालको प्रतिबद्धता आउन सक्नुपर्छ। तैपनि हेरौँ अब बजेटमा कसरी आउँछ।
डाक्टर साहब, जस्तो अब यो जेनेरेसन जेड, जेनजी जुन भन्छ, 1995देखि लिएर सन् 2012सम्मका जन्मिएकालाई विशेष फोकस गर्छ।
97देखि 12।
त्यसमा चाहिँ स्मार्टफोन, फास्ट इन्टरनेटदेखिका कुराहरू छन्। अब यो अहिले जसरी अहिले त्यहाँ अलिकति फोकस गरेको जस्तो देखिन्छ, यसले के छ?
अब त्यो शब्द प्रयोग भएको छ, एकजनाले सोध्दैन यो के बनायो भन्यो भने त्यो मैले यो भने मैले त्यो त सकारात्मक छ, तर के भने त्यो जेनजीलाई त्यहाँ टिकाउनै गाह्रो भइरहेको छ।
हजुर हजुर,
त्यसैले त्यो आयो भने त राम्रै हुन्छ, तर चाहिँ अब बजेटको व्यवस्थापन कसरी आउँदो रहेछ त्यो हेरौँ। फेरि पनि IT सेक्टरमा केही समय त सुधार भएको पनि छ, यहीँ देशमै बसेर चाहिँ एउटा डिस्टेन्स लेबरको जुन भन्ने गरिन्छ त्यसबाट चाहिँ हाम्रो झन्डै 1 खर्ब जति चाहिँ आय भएको भन्ने पनि आएको छ। त्यसले त्यसलाई प्रवर्धन गर्न सकियो भने त्यो राम्रो हुन्छ, त्यो चाहिँ सकारात्मक बाटो हो।
जस्तो डाक्टर साहब यहाँले कछुवाको चाल भन्नुभयो, स्पिड एकदमै स्लो भन्नुभयो डाक्टर साहब, भनेपछि अहिले यहाँ अब जस्तो जेनजीको कुरा गर्दा र यहाँले स्पिड स्लो भन्दाखेरि किन अहिले पनि हामी त्यही परम्परागत तरिकाले नै अथवा स्लो कछुवा चालमा हिँडिरहेका छौँ, किन ड्रास्टिक चेन्ज आउन सकेका छैन?
होइन, त्यो हाम्रो नेतृत्वमा मैले पटक पटक भनेको संसद छँदाखेरि बाहिर जाँदाखेरि पनि मैले अर्थमन्त्री छँदा प्रधानमन्त्री छँदा नि भनेको के हो भने यो जुन राजनीतिक परिवर्तन पछि एउटा आर्थिक क्रान्तिको जुन चरणमा हामी पुगेका छौँ त्यसमा केही दशक यस्तो रूपान्तरणकारी नीति लिनुपर्छ अनि त्यसलेबाट गुणात्मक फड्को हान्छ, उडान भर्छ, टेकअफ हुन्छ अर्थतन्त्र भन्ने कुरा मैले गरेँ। त्यसो गर्नलाई कृषि प्रधान अर्थतन्त्रलाई टेकअफ गर्न पहिले वैज्ञानिक भूमि सुधारै गर्नुपर्छ। इस्ट एसियाली विकासको मोडेल भन्छन्, त्यो जापानदेखि सुरु भएर कोरिया हुँदै सबै देशमा औद्योगिकरण गर्नुभन्दा पहिले कृषि क्रान्ति नै गर्नुपर्छ। त्यो भनेको भूमि क्रान्ति नै गर्ने, खोइ वैज्ञानिक भूमि सुधारको कुरा गरे। अनि त्यसरी नै अब जुन पुँजीको परिचालन 2 अङ्कको आर्थिक वृद्धि दर गर्दाखेरि तपाईँले जिडिपीको 40% चाहिँ लगानी गर्नुपर्छ। त्यो भनेको करिब 25 खर्ब प्रत्येक वर्ष हामीले चाहिँ लगानी गर्नुपर्छ, विकास गर्छ। जबकि 3 खर्ब जति बजेट छुट्टिया हुन्छ, त्यो पनि 2 खर्ब पनि खर्च गर्न गाह्रो छ भने त्यसलाई कसरी सुधार्ने, खोइ यो बारे आएको त्यस्तो गुणात्मक कुरा। त्यसैले नै यो कछुवा गतिको भयो, यो उडान भर्ने गतिको भएन भन्ने मैले।
जस्तो डाक्टर साहब यहाँले अहिले जस्तो टेस्टेड फेसहरू त अब देखिने रहेछ, नयाँ नयाँ जस्तो बालेन शाह, रवि लामिछानेहरूसँग पनि यहाँले भेटिरहनु भएको छ, भनेपछि के अब नयाँ जेनेरेसनले लिड गर्यो भने नै स्पिडमा जान्छ भन्न खोज्नु भएको
होइन, यो पुरानो उहाँबाट त हुँदैन भनेरै म आफै नयाँ शक्ति अभियान भनेर के वर्षै लागिरहेको वैकल्पिक नयाँ शक्ति अभियान भनेर लागेको छु।
हो? वैकल्पिक शक्तिको रूपमा हो।
त्यो दिशातिर जाँदैछ, तर त्यसले आकार नलिन्जेलसम्म उही पुरानै शक्तिहरू दोहोरिरहेका छन्। अब नेपालको विडम्बना त्यही भएको छ, उहाँहरूबाट अपेक्षा गर्ने कुरा पनि केही थिएन, जे अपेक्षा गरिँदैन त्यो आउनु स्वाभाविकै हो। तर यसको अर्थ चाहिँ के हो भने वैकल्पिक राजनीतिक शक्तिहरू चाहिँ तीव्र रूपमा उदय भएर चाहिँ आउनुपर्छ र आधुनिक सोच राखेर नेपाली अर्थतन्त्रलाई 5, 10, 20 वर्षभित्र चाहिँ अहिलेको चाहिँ ग्लोबल साउथबाट चाहिँ ग्लोबल नर्थको स्टार्समा पुग्ने ढङ्गले चाहिँ नीति बनाएर जान सक्नुपर्छ।
सबैले गर्नुपर्छ भन्छन् डाक्टर साहब, तर तपाईँले पनि नेतृत्व तहमा पुगेर त्यो फिल अनुभव गरिसक्नु भएको छ, तर गर्न किन सकिँदैन? त्यहाँ हलो चाहिँ कहाँ अड्किन्छ यसरी?
पहिलो त राजनीतिक स्थिरता छैन, यो सरकारी कुर्सी कसरी बचाउने भन्ने डर छ। त्यसैले नै हामीले त निरन्तर भन्ने आएका छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित संसदमा जानुपर्छ। त्यसले कमसेकम 5 वर्षको राजनीतिक स्थायित्व दिन्छ र योभन्दा अहिलेको भन्दा राम्रो नेतृत्व आउँछ एउटा। र किन भएन भन्नुभएको छ, स्थायित्व एउटा नहुनु, अर्को भिजनरी राजनीतिक नेतृत्व नयाँ नेतृत्व नआउनु। उनी पुराना पुराना साथीहरू जो हिजो जेलमा त बस्नु भएको छ, जेल वर्ष गणना गर्दा त उहाँलाई सम्मान त गर्नुपर्छ, तर जेल बस्ने भने भरले त हुँदैन। विकास समृद्धि भनेको एउटा सोच चाहिन्छ, भिजन चाहिन्छ, त्यो उहाँहरूमा छैन, त्यही नै कारण।
अहिले सबभन्दा ठुलो समस्या युवाहरूको हो र विशेष गरेर आन्तरिक सुरक्षाको कुरा, युवाहरूको रोजगारीको कुरा र अहिले जसरी आउनुपर्ने थियो यतिखेर त्यो केही पनि आएन। हुबहु छ, सुगा रटाइ छ र यसलाई सिधा भाषामा भन्ने हो भने चाहिँ के छ भने पुरानो ढर्रामा भएको कागजको खोस्टा जस्तो, सुगा रटाइ जस्तो। फेरि सरकारले यो वर्ष चाहिँ नयाँ एउटा कुरा ल्याएछ। जब यो व्यवस्था र यो लुटतन्त्रका विरुद्धमा बोल्ने मान्छेहरूलाई तह लगाउने कुरा चाहिँ नीति तथा कार्यक्रममा अहिलेसम्म नेपालको इतिहासमा आएको छैन, त्यो पहिलोपटक आएको छ। त्यही भएर म भन्छु, अगुल्टोले हानेको बिरालो बिजुली देख्दाखेरि तर्सिन्छ भने सरकार तर्सिएको देखियो। किनभने यो लुटतन्त्रका विरुद्धमा जनताको जुन जनावाजलाई दबाउनका लागि चाहिँ त्यो अहिले नीति तथा कार्यक्रममा ल्याएको छ। त्यो भएको हुनाले खास केही छैन, युवाहरूका लागि केही छैन, भ्रष्टाचारलाई र संरक्षण गर्न भ्रष्टाचारीलाई यो नयाँ नियम बनेर आएको छ।
भनेको यो व्यवस्था विरुद्ध पनि अहिले यो नीति तथा कार्यक्रममा राखियो होइन?
यो चाहिँ बिल्कुलै नयाँ हो, किनभने भ्रष्टाचारका विरुद्धमा जनताले आवाज उठाउने कुरालाई पनि निस्तेज पार्ने भनेर 2 नम्बर पेजमा लेखेर राखिएको छ। त्यो चाहिँ नीति तथा कार्यक्रममा नआउनुपर्ने कुरा, तर विडम्बनाका साथ भन्नुपर्छ राष्ट्रपतिलाई जानकारी बिना प्रधानमन्त्रीले पढ्न लगाए।
नीति तथा कार्यक्रममा त बजेटको कुरा आउनुपर्ने
यो किन राखियो? यो तपाईँहरूको
तर्सिनु भयो
हो, यस्तो व्यवस्थाको कुराहरू आइरहेको छ।
पछिल्लो समय चहल पहल बढेर हो के हो?
होइन, उहाँहरूले लुटेको लुटै गर्नुभएको छ, जनता लुटको विरुद्धमा छन्, चाहे जुनसुकै पार्टी जुनसुकै दलको मान्छे होस्। अहिलेको सरकारसँग कोही पनि जनता सन्तुष्ट छैन, सीमित कार्यकर्ता बाहेक। र यिनीहरूका विरुद्धमा आवाज उठ्यो भने नीति तथा कार्यक्रमबाट लागू गरेर अन्त्य गर्ने भन्ने कुरा यो चाहिँ बिल्कुलै अहिलेसम्म सुनिएको थिएन, यो नेपालको संसदीय इतिहासमै थिएन।
बासी कार्यक्रम हो होइन, सबै चाहिँ फेल भइसकेका कार्यक्रमहरू दोहोऱ्याइएको छ, भूमि ब्याङ्कदेखि लिएर अन्य नयाँ कुरा केही पनि छैन। अहिलेका प्रधानमन्त्रीज्यू 2074 सालमा दुई तिहाईको सरकार नेतृत्व गर्दै कम्तीमा पनि हावादारी कार्यक्रमहरूको पनि एउटा इमेजिनेसन थियो क्या, कल्पनाशीलता थियो। अहिले त्यो हावादारी कार्यक्रमको पनि कल्पनाशीलता देखिएन होइन। अनि यहाँ यत्रो उथल पुथल भइरहेछ, एउटा प्रशान्त महासागरको टापु जस्तो हामी चाहिँ होइन, यो देश दुनियाँमा के के भइरहेछ भन्ने बारे कम्प्लिटली निरपेक्ष अनभिज्ञ नै भएर लिएर आइएको जस्तो, ट्रम्प अलग्गै दुनियाँमा जस्तो होइन, र के मतलबै छैन जस्तो भएको छ क्या यो होइन।
हामी अलग्गै दुनियाँमा छौँ जस्तो भयो।
फोकस चाहिँ कहाँ भयो त नीति तथा कार्यक्रम डाक्टर साहब?
यो जब होइन यो पुरा यसपालि खुसी चाहिँ मलाई के लागेको छ भने पोहोर 200 भन्दा बढी चाहिँ बुँदा राखेर बिचरा बिरामी राष्ट्रपतिजीलाई सकस दिइएको थियो।
फोकस कहाँ भयो?
यसपालि चाहिँ उहाँको सुस्वास्थ्यको ख्याल राखेर अलिकति छोटो चाहिँ ल्याउनु भयो, राम्रो पक्ष त्यति मात्रै हो। ल ल
गर्न नसक्ने कुरा नगरौँ भने हो कि डाक्टर साहब, गर्न नसक्ने कुरा नगरौँ भने हो कि?
अनि यो जम्मै विसफुल स्टेटमेन्टहरू छन् होइन, न नीति छ न कार्यक्रम छ होइन। अब यसको चाहिँ बजेटमा अङ्कहरूबाट यसलाई विश्वसनीयता दिने हो, त्यो बाँकी नै छ। म सोमबार बोल्दैछु, सोमबार बोल्छु।
ए हस् हस् हस्। हरेक नीति तथा कार्यक्रममा होइन प्रायः हामीले सुन्दाखेरि तर रिजल्ट अथवा त्यो इम्प्लिमेन्टको साइडबाट हेऱ्यो भनेदेखि चाहिँ जहिले पनि निराशा नै खालको अवस्था आउँछ। सुन्दा त कर्णप्रिय नै हुन्छ। फेरि
यस्तो छ, यसमा सबभन्दा पहिलो कुरो नीति कार्यक्रमलाई पर्सि आउने बजेटले कसरी ब्याकअप गर्छ होइन, किनभने हाम्रो जस्तो नीति कार्यक्रम अहिले यसैमा होइन फरक मैले यसरी भने नि, जसरी एकछिन मानव चाहिँ त्यहाँबाट चाहिँ कनिका छर्ने हिसाब किताबबाट भयभरका सबै कुरो गरिदिन्छु भनेपछि त त्यो कर्णप्रिय लाग्ने भयो।
बेस त यही होला नि त मन्त्रीजी होइन,
तर हामी रियलिस्टिक कहाँमा छौँ भने जुन कुरा अहिले हामीले भनेका छौँ, के भनेका छौँ भने साधन स्रोतले भ्याएसम्मको योजनाहरू विशेष गरिकन भौतिक पूर्वाधारमा पूर्वाधार विकास गर्ने कुरामा, साधन स्रोतले गर्ने कुरामा कहिलेसम्म कुन काम हुनसक्छ, त्यसको पुँजीको सुनिश्चित के छ त्यहाँनिर, त्यो कामलाई समयबद्ध हिसाबले गर्ने, नहुने काम छ भने त्यसलाई चाहिँ त्यहाँ चाहिँ ड्रप गर्ने। भनेपछि त्यहाँ के भन्छ भने अब यो एउटा समय सीमा तोकेर एउटा चाहिँ त्यसको आधारमा चाहिँ बजेट अथवा पुँजीलाई पनि राखेर गर्दाखेरि चाहिँ रियलिस्टिक हुने भयो। एकछिनलाई मान्छेले के लाग्छ भने हामीले योजना काट्यो, ऊ योजना काट्यो भन्ने कुरा हुन्छ, त्यो योजना मात्र राखेर के गर्ने, 10 वर्षदेखि एउटा योजना घुमाइरहेको छ। त्यसैले रियलिस्टिक भनौँ न त्यो हिसाबले बनाएको छ यो। र अर्को कुरो के छ भन्दा चाहिँ अब सबभन्दा महत्त्वपूर्ण विषय गभर्नेन्स हो कि गभर्नेन्सको कुरामा चाहिँ जति हामी चाहिँ के गुड गभर्नेन्स भनेकै मैले के भने जस्तै पेपरलेस, फेसलेस, म्यानिपुलेसन लेस भनेको थिएँ नि, त्यो डिजिटल प्रविधिमा जाने बित्तिकै चाहिँ त्यहाँबाट त्यो गभर्नेन्स मान्छेले फिल गर्न थाल्छ, रियलाइज गर्न थाल्छ त्यहाँबाट।
गुड गभर्नेन्स चाहियो।
त्यसो मलाई के लाग्छ भने यो हामी जुन प्रविधिलाई अगाडि बढाइरहेका छौँ त्यो प्रविधिले नै के छ भने गुड गभर्नेन्सको चाहिँ प्रत्याभूति दिन्छ।
मैले अन्तिम प्रश्न गरेँ, अहिले प्रतिपक्षीहरूले एउटा के आरोप लगाए भनेदेखि अहिले नीति तथा कार्यक्रम आएपछि अहिले नेपालमा सायद सम्भवतः पहिलो पटक होला नीति तथा कार्यक्रममा नै अब भ्रष्टाचारको विरुद्ध अथवा सरकारको विरोध गर्नेहरूलाई चाहिँ तह लाउने किसिमले चाहिँ नीति तथा कार्यक्रममा नै पोलिसीगत रूपमा चाहिँ ल्याए, यो चाहिँ नेपालको इतिहासमा पहिलो पटक होला भनेर अहिले प्रतिपक्षका माननीय सांसदले भन्नुभएको छ। भनेपछि तपाईँहरूले नीति तथा कार्यक्रम चाहिँ अब आफ्ना विरुद्धमा आवाज आएकालाई दबाउने किसिमले ल्याउनु भएको
यो गजब कुरा छ। नीति कार्यक्रम लागू गर्ने कुरा छ होइन, भ्रष्टाचार मुक्त समाज भन्ने कुरा भएको छ, भ्रष्टाचार शून्य सहनशीलता कुरा भएको छ र त्यसको लागि विशेष गरिकन के छ भन्नु छ भने भ्रष्टाचार सम्बन्धीमा चाहिँ गुड गभर्नेन्सका कुराहरू जोडिएका छन् र गुड गभर्नेन्सका निम्ति चाहिँ ई गभर्नेन्सका कुरा उठेको छ। त्यहाँनिर टेक्नोलोजी प्रयोग गर्ने कुरा भएको छ। नागरिक एपमा चाहिँ कमसेकम मान्छेको हात हातमा यो कुरा पनि भएको छ। जस्तै यसै मैले भने हामीले श्रम पोर्टल जुन गऱ्यौँ, त्यो श्रम पोर्टल हामीले जुन गऱ्यौँ त्यो चाहिँ के भने रोजगारदाता र कामदारको बिचमा चाहिँ के छ भन्नु चाहिँ नि अब त्यसलाई हामीले नागरिक एपसँग जोड्ने बित्तिकै तपाईँको हातबाट चाहिँ यो मुलुकमा कहाँ कहाँ रोजगारका कस्ता सम्भावना छन् भनेको तपाईँले जानकारी पाउनुहुन्छ। काम रोजगारदाताले पनि के छ भने उसले खोजेको खालको चाहिँ म्यान पावर पनि पाउँछ त्यहाँनिर। त्यो विनिमय हुने बित्तिकै त्यो बिचको म्यानिपुलेसन त हरायो नि त्यहाँबाट चाहिँ नि। भनेपछि यदि चाहिँ नि विरोधीहरूले यो चाहिँ नि अब नीतिले नै अब के भने अब के अरे के भ्रष्टाचार विरुद्धमा यो नीतिगत कुरा गरिरहेको छ भने त राम्रै कुरा हो नि, के कुरा हो त्यहाँ। कुरा के छ भन्दा चाहिँ नि डेमोक्रेसीमा विश्वास गर्नेले कसैलाई तल आउने भन्ने भाषा प्रयोग गर्दैन के त्यहाँनिर। हामी डेमोक्रेट छौँ, डेमोक्रेसी विश्वास भएको हुनाले हामी चाहिँ के भने सबैले लिएर हिँडेका हुन्छौँ। त्यसो गलत गर्ने चाहे त्यो सरकारमा हुन् चाहे बाहिर हुन्।
हेर्नु भएको छ 82-83
नीति कार्यक्रम कर्णप्रिय छ, तर कार्यान्वयन पक्ष यसो 10% पनि भए पनि नेपाली जनता भाग्यमानी हुन्छ।
जस्तो अहिले माननीय ज्ञानेन्द्र शाहीले भन्नुभयो अब भ्रष्टाचारको विरुद्धमा बोल्नलाई पनि अब कडाइका साथ नीति तथा कार्यक्रममा ल्याइएछ, यो चाहिँ मैले जीवनमै पहिलो पटक देखेँ भने त्यस्तो खालको अवस्था हो?
एउटा कुरा के भने जनप्रतिनिधिलाई भ्रष्टाचार विरुद्धमा कुनै नियम कानुनले रोक्दैन, त्यति म भन्छु।
नीति कार्यक्रममा सुन्दा त अलिअलि मजा आउँथ्यो, यो पटक चाहिँ सुन्दा पनि मजा नआउने, केही पनि छैन, केही पनि छैन।
झर्को लाग्दो
सामान्य राष्ट्रपतिज्यूलाई दुःख भयो, 1.25 घन्टा उहाँलाई दुःख भयो, कष्ट भयो, त्यो बाहेक यो नीति कार्यक्रम यहीँ छ। यो नीति कार्यक्रममा राष्ट्र र जनताले केही पनि पाउँदैन।
पाउँदैन।
तपाईँले कुनै मुद्दा छैन, कुनै कार्यक्रम छैन, एजेन्डा छैन। सरकारले जे गरिरहेको छ त्यो लेख्न नमिल्ने, उसले व्यथिति अराजकता अनियमितता भ्रष्टाचार गर्छ, त्यसको निरन्तरताको निम्ति के नीति कार्यक्रम चाहियो? केही पनि चाहिएको नहुनाले यो पटक केही छैन।
जस्तो नि नेपाल विद्युत प्राधिकरणमा आज अहिलेका वर्तमान एमडीले पत्रकार सम्मेलन गरेर श्वेत पत्र जारी गर्नुभयो र उहाँले के स्वीकार्नुभयो भने 2 घन्टा लोड सेडिङ हो भन्ने नै स्वीकार्नुभयो र 10 अर्ब रुपियाँ चाहिँ चाहिने रहेछ, क्यास रहेनछ विद्युत प्राधिकरण, अब ऋण पनि लिने भन्ने कुराहरू गर्नुभयो। भनेपछि कुलमान घिसिङलाई तपाईँहरूले यत्रो समर्थन गर्नुभएको थियो भनेपछि विद्युत प्राधिकरणमा त एकदमै खराब अवस्था रहेछ त अहिले हेर्दाखेरि।
अब एमडीजीले जो अहिले श्वेतपत्र जारी गर्नुभएको छ त्यो आफै श्वेतपत्र नभइकन अश्वेतपत्र हो। त्यहाँ सत्य छैन, झुट छ होइन, भ्रम छ।
त्यस कारणले गर्दा अब यो श्वेतपत्रको छानबिन गर्न हामी जस्ता उच्चस्तरीय छानबिन समिति बनाउने भने मात्र थाहा हुन्छ कि विद्युत प्राधिकरणको असली अवस्था के छ, होइन? सत्यलाई छोपेर भ्रमलाई बाहिर ल्याएर हामी नै ठिक छौँ भनेर फेरि चाहिँ गल्ती सच्याउनुको साटो गल्ती दोहोऱ्याउने एउटा प्रक्रियासँग उहाँ जोडिनु भएको छ। त्यस कारण यो श्वेतपत्र चाहिँ असाध्यै चाहिँ के छ, झुट छ, झुटको पुलिन्दा हो।
बत्ती चाहिँ जाने 2 घन्टा हो नै भन्नुभएको उहाँले।
होइन, दुई घन्टा होइन, उहाँहरू त अब 16 घन्टा पुर्याउन चाहनुहुन्छ, किनकि हिजोका इन्भर्टरहरू बेच्नै छ, कमिसन लिनै पर्ने छ। कमिसन लिन चाहिने पर लोड सेडिङ गर्नु परेन अब, होइन? अब मोटरहरू बेच्नु पऱ्यो, इन्भर्टर बेच्नु पऱ्यो, सोलर बेच्नु पऱ्यो। त्यसैका मालिक आइसकेपछि अब बत्ती जाने कुरा त स्वाभाविक हो। धन्यवाद।
या राजावादी भनिनेहरूलाई हाम्रो कुनै समर्थन पनि छैन, सद्भाव पनि छैन भनेर स्पष्ट रूपले उहाँले बताउनु भयो एकातिर। अर्कोतिर चाहिँ यो भर्खरै कश्मीरको पहलगाममा भएको आक्रमणमा जसरी हत्या गरियो, आतङ्क फैलायो, त्यसका विरुद्ध नेपाली जनता, माओवादी पार्टी र नेपाल सरकारले लिएको अडान, त्यसलाई भन्दाफोर गर्ने अथवा त्यसलाई कन्डेम गर्ने जो काम गर्यो र भारत सरकारलाई, भारतीय जनतालाई साथ दिने काम गर्यो, त्यो चाहिँ खुसीको कुरा हो। नेपाली जनतालाई धन्यवाद छ भन्नुभयो। त्यसपछि खास गरी विगतमा कमरेड प्रचण्ड नेतृत्वको सरकारको समयमा उहाँको भारत भ्रमणमा कमरेड प्रचण्ड र मोदीको बिचमा भएका राम्रो सम्बन्ध, त्यतिखेर दुई सरकारबीच, दुई देशबीच भएका सम्बन्धहरू एउटा राम्रो एउटा माइल स्टोनको रूपमा रह्यो। खास गरी 10,000 मेगावाट विद्युत निर्यात गर्ने लगायतका कुराहरू दुई देशबीचका सम्बन्धका माइल स्टोन हुन् भन्ने चर्चा भयो। अरू द्विपक्षीय कुरा र पार्टी टु पार्टी रिलेसनमा हाम्रो भाजपा र माओवादी केन्द्र बिचमा भ्रमण आदान प्रदान हुँदै आएको कुरालाई यसलाई निरन्तर।